Hello friends, Assalamu alaikum, namaste, welcome back to my channel. It's me Nazima and hope all are doing good and alhamdulillah I'm also so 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 fine. And म चाहिँ आज डिफ्रेन्ट प्लेसबाट चाहिँ नि भ्लगिङ गर्दैछु। आज चाहिँ म दमौलीमा छु, तनहुँमा छु। एन्ड यहाँ चाहिँ हामी सबैजना चाहिँ ठुलो मम्मीको घर जम्मा भएको छौँ, किनभने यसो सर्ट आउटिङ गरौँ न त, अहिले भ्याकेसन, समर भ्याकेसन पनि चलिरहेको छ भनेर चाहिँ हामी सबै पुरै फ्यामिली चाहिँ नि गेट टुगेदर भएको छौँ from my mom side parents. अनि हामी रेडी, सबैजना रेडी हुँदै हुनुहुन्छ। म चाहिँ चाँडै चाँडै रेडी भएर निस्किहालेँ र हामी कहाँ जान्छौँ, आजको दिन कस्तो हुन्छ देखाउनेछु, इन्जोय गर्नु होला। Guys, we are ready. हाम्रो चाहिँ राइड आएको छ, यो चाहिँ हाम्रो राइड छ। सो हामी चाहिँ चढिसकेको छौँ घरबाट गाडीमा, अनि अब चाहिँ हामी अरू मान्छेलाई रिसिभ गर्छौँ। हामी चाहिँ यहाँ आएर वेट गरेर बसेको छौँ। एन्ड फाइनल्ली मेरो सास आयो, मेरो यहाँ पावर ब्याङ्क आयो, त्यसैले बल्ल सास आएको छ, नत्र मेरो मोबाइल डेड भइसक्थ्यो। ए कस्तो फिल भइरहेको कुन?
दामी दामी
दामी दामी। यहाँ चाहिँ हाम्रो कान्छी हुनुहुन्छ।
यहाँबाट राम्रो नि आकाश नभए
हाम्रो कान्छी पनि अलिक राम्रो चाहिन्छ।
फेरि अहिले
वालेकुम सलाम।
आयो आयो छिटो।
ए उसको पार्टनर, उसको पार्टनर। यहाँ चाहिँ नि अब सबैजना आउँदैछन्। हाम्रो कान्छी राम्रो देखिछ।
वेटिङमा वेटिङमा गाइस।
कसको वेटिङमा छौ तिमी त्यसरी?
सबैको सबै।
सो मैले चाहिँ मोबाइल पाएँ, मेरो भाइले मलाई मोबाइल पठाइदिएको छ। एन्ड फोन गरेको त उठ्यो फोन। हेलो, वालेकुम सलाम। मैले पाएँ ल। चार्ज पनि होगा, त्यही पावर ब्याङ्क पनि लिएर आइरहु, मगाइरहु ल। Thank you so much.
तैँले पनि तँ पनि अब thank you गर्ने दिन आउँथ्यो, धेरै आएको थिएन।
अहिले हान्दै त अनि कता रुमे त thank you ल, मेरो thank you फिर्ता गरिदिया। ओके, सलाम।
नाइ त दिदी कति बेला आउँथ्यो गरेर बस्नु।
सो गाइज, यहाँ चाहिँ हामी भित्र वेट गर्दैछौँ अनि बाहिर मान्छे आइसकेको छ। अनि यहाँ चाहिँ हामी सबैजना हुनुहुन्छ। अस्सलाम वालेकुम। सो अब आज चाहिँ हामी दिदीबहिनी सबै कहाँ जाने अरे? पोखरा। अनि अब हाम्रो रुक्सा। वालेकुम सलाम। वालेकुम सलाम। नासरिन वालेकुम सलाम। ल खैन मेरो भन न। वालेकुम सलाम। दिदी भन न उता दिदी कति? वालेकुम सलाम। यो धरी बोल्नु भयो है त। जुन अब आयो मे। यो त ट्युनमा जाँदा ट्युनमा। अहिले पछि नाच्ने है है।
पुगेपछि।
पुगेको छैन। फर्किए बहिनी त योदेखि त्यही नि अर्को बहिनी नदेखियो नि।
ठाउँ रिजर्भ हान्दैछु मैले, आउनु छिटो।
ओके।
बसिरहेकी।
मैना घुम्नलाई
आउला जैला भेना। छिटो।
बाँचेको तिन ठाउँमा बाँचेको हजुरहरू क्या राम्रो नाचेको।
रेले
ब्याग खोज्न गएको ब्याग पनि पाइएन, ब्याग पनि पाइएन, एउटा दोरी गएको त्यो दोरीको रिप्लाई नै आएन।
पोखरा केटा तर मन भए धन कति लाग्छ।
त छ धन मेरो
पुग्दैन। मन त छ धन कहिल्यै पुग्दैन, धन कहिल्यै पुग्दैन।
धनी भए बेल्जियम डलर।
गाइज हामी चाहिँ नि यहाँ बेगनास ताल चाहिँ आइसकेको छौँ। अब बेगनास चाहिँ थोरै एक्सप्लोर गर्छौँ। अनि यहाँ चाहिँ हाम्रो यति धेरै हुनुहुन्छ। यो चाहिँ मेरो मम साइडको फ्यामिली इक्रो
के खानुहुन्छ?
हाम्रो वाइट हुनुहुन्छ। ल के भन्नुहुन्छ मेरो भ्लगमा?
Hello guys.
Hello guys, हाम्रो वाइटलाई चाहिँ अहिलेसम्म पनि मेरो भ्लग छ भन्ने थाहा नरहेछ। म को हो नि?
तपाईँ?
अँ म चाहिँ सानीमा हो है। के अरे?
सानीमा।
सानीमा हो। सानीमाको भ्लग छ भन्ने थाहा छैन आफ्नो परिवारमा। अनि यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ। अस्सलाम वालेकुम।
वालेकुम सलाम।
वालेकुम सलाम। वालेकुम सलाम। नासरिन, यहाँ चाहिँ हाम्रो व्हाइट लाएर आउनु भएको छ, त्यो तपाईँ चिप्लिनु भयो भने त।
के रे?
र हामी चाहिँ यहाँ बेगनास आइसकेको छौँ गाइस। यो ट्रिप चाहिँ यस्तो रमाइलो हुनेवाला छ किनभने हाम्रो सबै परिवार सबै हामी सबै है। तर को को आएको थिएन, कहाँ गयो यता भिडियो बनाउनु लागि। यहाँ चाहिँ हाम्रो we are missing our जुन चाहिँ नि हाम्रो बाहिर हुनुहुन्छ नि, स्पेसली हलिमा दिदी अनि माइला अनि त्यसपछि हमजा दाई अनि अझै को है अहिले, अनि त्यसपछि माइली र कोही कोही कसैको पनि बिर्सिरहेको होइन, मेरो नाम लिनु चाहिँ नकहो हो। सबैको हामी यति धेरै मिस गरिराखेरी र त्यसपछि यहाँ नेपालमै भएर पनि अब कतिकै कामले गर्दा आउन नपाए पनि we miss you a lot. हामी यतिको यति धेरै ग्यादर भएर यति आउन पनि ठुलो कुरा हो। सो हाम्रो ट्रिप चाहिँ रमाइलो हुँदैछ। हाम्रो
दिदी बहिनी यता आऊ।
हाम्रो नासरिन छ, नासरिन चाहिँ हिँड्न नसकेर बुढी मान्छेलाई बोकिरहेको छु। अब मलाई नासरिन दाँत पनि छैन, बुढी मान्छे हो नि त नासरिन त। ल हिँडौँ है अब है। हामी चाहिँ बेगनास लेक चाहिँ यसो राउन्ड हान्यौँ अनि अब चाहिँ फर्किन लागेको। कस्तो लाग्यो हाम्रो कान्छी? फर्स्ट टाइम हो?
सेकेन्ड टाइम, पहिला म 5 कक्षा पढ्दा थिएँ अनि अहिले बुझ्न भएपछि अहिले रमाइलो रमाइलो, तर धेरै फोटो खिच्ने यस्ता भिडियो बनाउनु पाएन।
त्यतिखेर त कनेकै मोबाइल पनि त्यस्तो इजिली हुन्छ नि त पहिलातिर। ए अहिले नि पाइनु कति फोटो
ए अहिले पनि अलिअलि मात्रै के खिचेको छ। अलिअलि खिच्दैछ गाइस।
जति खिचे नि पुगेन है।
अनि तिमीहरू चाहिँ फर्स्ट टाइम हो कि पहिला नै आएको थियौ?
फर्स्ट टाइम। फर्स्ट टाइम हामी दाता हामी
म नि फर्स्ट टाइम नै हो।
गाइस।
ए, फर्स्ट टाइम, हाम्रो बाबा पनि फर्स्ट टाइम है।
सानो बाबु पनि फर्स्ट टाइम, सबैको फर्स्ट टाइम।
डाँडाबाट हेर्नु पर्थ्यो अरे आज त डाँडाबाट।
दामी है।
अनि अब चाहिँ हामी यहाँबाट अब हामी सरङकोट जान्छ।
अब कहाँ जाने हो हामी?
हाम्रो यत्रो यत्रो जम्मा हुनु नै ठुलो कुरा हो क्या, यति धेरैजना
ए अनि त्यसपछि के दमौलीबाट यहाँ आउँदा चाहिँ टाइमै थाहा पाएन, गीत गाउँदा गीत गाउँदा गाइस।
गीत गाउँदा आमाहरूको गीत।
ओके रे गाइस,
तपाईँहरू ढल्नुहुन्छ होला हाम्रो आमाहरूको गीत सुनेर, भ्लग हेरेर।
अहिले चाहिँ भ्लग हेरेर।
यहाँ बेगनास लेक घुमेर आएको छौँ। कस्तो भयो सलिमा दिदी?
एकदम रमाइलो भयो। बाटो छोडा दाइ आमालाई यहाँ आउँदा
विजय चम्पानीमा एउटा गीत दाई गाइदिनु न सानीमा। सानीमा छोरी आज गीत दाई गाउने हो तिनभरि।
के भन्छौ कुनी दिनु पैसा दाई किनेर ल्याउँछु नि।
निकाल्देऊ न दिदी हजारको नोट।
चेक भएको कि बाउन्स भएको?
दाई किनिदिउँला चक्लेट
भन्न मन थिएन छोरी आएको दाइ एउटा चक्लेट नि मलाई दिएन।
आज मैले गीत गाएको छु, तिमीलाई भनी दाई चक्लेट नफोडी राखेछु।
गीत मैले गाएको छु तिमीलाई भनी दाइ
नफोडी राखेछु
रे
गर गर दाई प्याक खोलिदिनेछु
दिनेछु बगेको खोला चक्लेट पनि दाइ ब्यागभित्र पग्लियो।
फ्रिजभित्र दाइ हालेर राखेछु रे सलाला कुनालाई राखेछु फ्रिजभित्र दाइ हालेर राखेछु रे सलाला।
मान्दिन सरम चक्लेट पनि दाइ भइसक्यो। फ्रिज अफ थियो दाइ पग्लियो होला नि।
फाइनली हामी चाहिँ नि सरङकोट आइसकेको छौँ। अनि त्यसपछि हाम्रो चाहिँ आधा पार्टी चाहिँ उता झर्नुभयो, अनि हामी चाहिँ यता झऱ्यौँ। अनि त्यही भएर उता भएको पार्टीलाई चाहिँ कहाँ जाने भनेर अलमल्ल परेका छन्। त्यसैले हामी चाहिँ उता जान लाग्छौँ। अब यहाँ माथि चाहिँ के छ हाम्रो भाइ, ओहो हो, यहाँ दिदीलाई चप्पल दिएर आफू खाली खुट्टा
मलाई दिएर यत्तिको भाइ चाहिँ हुन पर्यो है, ब्याग पनि बोकिदिने अझै दुईजना चाहिँ।
हिल हातमा, यतिको दाजुभाइ त पाउनु पर्यो नि होइन।
ओके ओके, लक्की हो नि हामी।
धेरै टाढै तर गाइस हामी चाहिँ आइपुग्यौँ। हाम्रो मामाहरू हुनुहुन्छ। We are here. यो चाहिँ हामी यस,
यस, शाहरुख खानको पोज हो कि
हामी चाहिँ यहाँ आयौँ।
फाइनली
फाइनली हामीले चाहिँ यहाँ आएर के चेन्ज गर्ने प्लान गरेको थियौँ, तर हामी सुड्डी पार्टीसँग आएको अनि
क्यान्सल। फेरि यिनीहरू त लुगा चेन्ज गरेपछि
it's not possible, गाह्रो छ guys. Guys, we are finally here and this is the viral spot. So यहाँ चाहिँ अलिकति बिजी बिजी हुन्छ। अब चाहिँ हाम्रो टर्न। ल कान्छीजी यता आउनुहोस् त, तपाईँको फोटो लिइदिउँ पहिला, अनि त्यसपछि पालै पालो लिउँ।
ए ल ल ल चप्पल ल रुक्सन समाइदियो त फोटो खिच्दै बस।
यो स्पोटमा चाहिँ अलिकति लाइन लगाएरै भिडियो गर्नुपर्छ। गाइस हामीले चाहिँ थोरै क्लिपहरू यहाँ लियौँ, भिडियो फोटो क्लिप फोटोहरू लियौँ। अनि मम्मीहरू चाहिँ माथि गइसक्नु भएको छ। अनि यहाँ चाहिँ अलिकति टाइम लाग्दो रहेछ मान्छेहरूलाई, भनौँ न भिडियोहरूको लागि वेट गर्नु पर्दो रहेछ।
गाइज, ए गाइज
अनि यही
के अरे मेमोरी है मेरो चप्पल अजिमाको, नजिमादेखि मेरो ब्याग बोकेर नजिमादेखि अगाडि।
त यहाँ गाइस हामी मात्र छौँ। अब त्यहाँ गएपछि हामीले खानेकुरा भन्दा पहिला गाली खान्छौँ, त्यसपछि बल्ल खानेकुरा
त्यसपछि गालीले पेट अगाउँछ, सेलरोटी खानै मन लाग्दैन, त्यो नखाएर पनि फेरि अर्को गाली खान्छौँ।
मन लाग्दैन हामीलाई हो। सो यहाँबाट पनि राम्रो देखिँदो रहेछ। पहिला भिडियोमा हेर्दै चाहिँ के खतरा ठाउँ होला जस्तो लाग्छ, तर वाउ चाहिँ वाउ ठाउँ, तर थाहा थोरै रहेछ।
कस्तो वाउ देखिन अनि रियलमा।
भिडियोमा चाहिँ हुन्छ नि कति धेरै एरिया होला भन्ने सोच्थ्यौँ। अनि यहाँ चाहिँ सरङकोटको केबल कार छ। हामी केबल कार चढ्दैनौँ किनभने हामी यहाँ गाडीमा आएको छौँ। ओइ अल्लाह,
ड्राइभरलाई मात्र फर्काइदिने कुरो भएन।
त्यही त नि। अनि यहाँबाट यतापट्टि देखिँदो
यो फुल त होइन होइन अजिमा दिदी?
यो होइन होला।
आयो थकाइ लाग्यो।
ओके यति नै नसक्ने।
कति धेरै घर सब सेम सेम देखिने। कति बज्यो?
मोहम्मद माइली सबै खिचिरहु मामा,
बाबुले
ए सबै। अनि त्यो मामा पनि है।
ल कति मिठो भयो मेरो सेलरोटी र तरकारी।
हाम्रो मामा, मामा कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के राम्रो लाग्यो?
घुम्न राम्रो लाग्यो।
त्यही त नि। अनि यहाँ चाहिँ हामी के खान लाग्यो? सेलरोटी र तरकारी।
सेलरोटी तरकारी कति मिठो हालेको सेल पनि तरकारी पनि मिठो पकाएको नि।
मिठै भयो। अनि हामी चाहिँ यहाँ अहिले सबैजना, हाम्रो अब सबै फ्यामिली आएपछि त केटाकेटी धेरै हुन्छन्। त्यही यहाँबाट भ्यू छ
यो कुन ठाउँ रहेछ त नजिमा?
सरङकोट।
बजार त म थाहा छैन दिदी।
दाइ हो जस्तो लागिरहेको।
एन्ड यो चाहिँ नि हाम्रो भिडियो बनाउनको लागि स्ट्रगल छ। यसको लागि एउटा भिडियोको लागि चाहिँ नि हामीले यति मेहनत गऱ्यौँ नि बच्चाहरूलाई अनि आमाहरूलाई। सो यसको फाइनल रिजल्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ बसेर अलिअलि उताबाट लिएर आएको खानेकुरा खायौँ अनि फोटो पनि क्लिक गऱ्यौँ, ग्रुप फोटो। अनि यस, सेम सेम कलर।
आज म र बहिनी सेम सेम ड्रेसमा छौँ।
यस, अनि हाम्रो यस्तो रमाइलो भइरहेछ, त्यसमा चाहिँ नि हाम्रो सलिमा दिदी नम्बर 1 है रमाइलो गर्नेमा चाहिँ नि। हाम्रो दिदीबहिनीहरू चाहिँ नि रमाइलो गर्नेमा चाहिँ नम्बर 1 छन्। अब यहाँबाट चाहिँ अब अर्को ठाउँ जान्छौँ हामी। चाहिँ हामी यहाँ आएको छौँ सरानकोटकोमा, अझै जाँदैछौँ।
उता डाँडामा गएर दूरबिनले हेर्ने हो।
त्यो डाँडामा जाने, भ्यू टावरमा गएर। हाम्रो भाइ चाहिँ ब्याग बोक्नै पाउँदैन। यहाँ चाहिँ नि यस्तो छ। हामी सबै आउँदैछौँ। यहाँ चाहिँ यस्तो ठुलो स्ट्याचु रहेछ। फोटोसुटहरू भइरहेको छ मान्छेहरूको। सो
भइरहे।
राम्रो देखिरहेको छु। ल अब जाऊँ। हाम्रो आजको मोडल हुनुहुन्छ यहाँ, आजको हिरोइन, फोटोग्राफर।
क्यामेरा पछाडि छ है गाइस। पानी पर्न लाग्यो गाइस, म देखाएको छु। मेरो क्यामेराम्यान गाइस, त्यहाँ छ क्यामेराम्यान।
हामी चाहिँ नेक्स्ट स्टेसनमा आएको छौँ। यहाँ चाहिँ पुम्दीकोट। अब यहाँबाट चाहिँ हामी यतापट्टि शिव को जुन छ नि त्यहाँ जान्छौँ कि यतापट्टि ड्रिम सिटी जान्छौँ, त्यो चाहिँ थाहा छैन। सो हामी चाहिँ हिँडिरहेको छौँ। अनि अहिले चाहिँ पानी सिमसिम परेको छ, धन्न ठुलो पानी चाहिँ परेको छैन। ठुलो पानी पऱ्यो भए चाहिँ हामीलाई रिग्रेटवाला फिल हुन्थ्यो। गाडी चाहिँ अलिकति तल रोकेको छ। अन्त हिँडेर आउँदैछौँ। कस्तो हुँदैछ?
एकदम रमाइलो भइरहेछ।
अघि त म त सुसु आएर
भर्खर गऱ्यो।
त्यही त नि, बोल्न त्यहाँपछि खाजा खायो नि, त्यहाँपछि त बोल्न नसकेको कि गाह्रो भएर। अहिले बल्ल रेस्टरुम युज गरेँ अनि बल्ल फिलिङ रिलिफ। अब चाहिँ रमाइलो गर्छु। यहाँ चाहिँ साइड छ, हामी चाहिँ यतापट्टि जान्छौँ एकछिनमा। त्यहाँ बसिरहेको छौँ। लास्ट मलाई पनि देऊ न।
हेलो भन्नु मम्मीलाई। हेलो गाइस भन त।
बाबाले हेर्नुहुन्छ। मलाई देऊ न। नाच्ने त छुच्ची भएछ। अरू चाहिँ यता जानुभएको छ, यता नजाने हामी, अब एकैचोटि यता जाने भनेर चाहिँ हामी यहीँ वेट गरिरहेछौँ। गाइस, अब चाहिँ हामी यतापट्टि ड्रिम सिटी साइडमा जान लाग्छौँ। हामी यता माथि चाहिँ गएन, मेरो शिवको त्यो उस भएको ठाउँमा त्यो चाहिँ नि। अब चाहिँ हामी यता जाँदैछौँ। सो गाइज, हामी चाहिँ यहाँ आएको छौँ। पानी परिरहेको छ, अलिकति हतार नै भइरहेको छ। अनि यहाँ चाहिँ म हाम्रो मिसहरूसँग आएको थिएँ, करुणा मिस, कृति मिस, दिपिना मिससँग चाहिँ म आएको थिएँ, यहाँ आएको थिएँ। यहाँको फोटो पनि स्टिल I have. यहाँ छौँ। अनि हामी भित्र पनि गएको, भित्र नि गएको थियौँ हामी चाहिँ नि। अहिले चाहिँ पानी परेर चाहिँ हेलो,
फेवाताल गाइस, फेवाताल।
गाइस, तपाईँले देख्नु भएको छ के हो यो? हिमालयको पानी परिरहेको छ यहाँ चाहिँ। अहिले चाहिँ अलिक ठुल्ठुलो छिटान है। अहिले चाहिँ ड्रिम सिटीभित्र गएनौँ, अलिअलि गएँ म चाहिँ। हामी पहिल्यै गएको हुनाले चाहिँ हामी गएनौँ। अनि यहाँ चाहिँ चटपट खान बसेछौँ अनि अमिलो पनि किनेर ल्याएको छौँ। हामीले चाहिँ अमिलो किनेर पनि लिएर आएको थियौँ। गाइस, मैले ड्रेस चेन्ज गरेको छु। अनि यहाँ चाहिँ को छ? मेरो छ, मेरो दिदी। ऊ चाहिँ सबैको दिदी हो है, हो कि होइन? हो। अनि यहाँ चाहिँ को छ? इक्रा बेबी छ। इक्रा बेबी त ठुलो भइसक्यो अब त। अनि मेरो ल भन त, तिम्रो कपाल कस्तो छ? चाउमिन जस्तो छ है। त्यसलाई हामी पकाएर खाइदिने।
तपाईँ पनि चाउमिन जस्तो हुनुभयो।
ए, म पनि चाउमिन जस्तो छु हो?
तपाईँको कपाल पनि चाउमिन जस्तो हो भन्नुभएको थियो त।
के हो? मेरो कपाल देखायो कस्तो छ अरे?
चाउमिन जस्तो।
कस्तो कलरको?
येल्लो।
येल्लो कलरको छ। अनि हाम्रो यहाँ ल बजाइदेऊ त मादल।
वाइट।
यहाँ वाइटले जाने करायो। अघि नै मादल बजाउने मान्छे खोजेके, वाइटले चलाउ मुकुन्द बजाउनु दिनु न अरे।
घुमाउने मान्छ
अब डेभिस फल जाँदैछौँ। म चाहिँ यहाँ धेरै वर्षपछि आउँदैछु। म स्कुलमा पढ्दाखेरि आएको थिएँ एकचोटि, अहिले चाहिँ म यहाँ धेरै पछि आउँदैछु। त्यतिखेर त क्यामेरा पनि थिएन हातमा, सो तर माइन्डमा चाहिँ त्यो मेमोरिज चाहिँ फ्ल्यास ब्याक भइरहेको छ। गाइस, हामी चाहिँ यहाँ डेभिस फलमा आएको छौँ, तर यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको छ रहेछ, त्यही भएर त्यहाँसम्म जान मिलेन, नत्र चाहिँ हामी त्यहाँसम्म पनि जान पाउँथ्यौँ।
एकदम रमाइलो भयो। Bye bye.
Bye bye. So हामी चाहिँ नि आइसकेको छौँ घुमेर। आजको दिन चाहिँ रमाइलो भयो विथ फ्यामिलिज है। अब फ्यामिलीसँग चाहिँ रमाइलो भयो भ्याकेसन। एन्ड मेन चाहिँ समर भ्याकेसन चिल्लर पार्टी नै लाग्यो हामीलाई चाहिँ। उनीहरूसँग रमाइलो भयो, फ्यामिलीसँग टाइम स्पेन्ड भयो, यति धेरै मेमोरिज क्रिएट गऱ्यौँ। एन्ड यो भिडियो चाहिँ नि हेरेर यति धेरै माया गरिदिनु होला। Don't forget to like, comment, share and subscribe my channel. इन्शाल्लाह म धेरै भिडियो बनाउने कोसिस गर्दैछु, त्यही पनि जति आउँछ त्यतिलाई चाहिँ माया गरिदिनु होला। बाई बाई, अल्लाह हाफिज।